बारे पढ्नेछौँ। पदवर्ग अन्तर्गत पर्ने नाम, सर्वनाम, विशेषण हामीले पढिसक्यौँ। आज पढ्नुपर्ने विषयवस्तु छ क्रियापद। भाइ बहिनीहरूले क्रियापद भनेको के हो पहिला पनि पढिसक्नु भएको छ। क्रियापद वाक्यमा कर्ताले गर्ने काम बुझाउने शब्द नै के हो? क्रियापद हो। क्रियापदलाई सजिलो गरी यदि परिभाषित गर्ने हो भने क्रियापद भनेको वाक्यमा कर्ताले गर्ने काम बुझाउने शब्दलाई क्रियापद भनिन्छ। वाक्यमा क्रियापदले अवस्था, क्रियापदले कार्य व्यापार, अवस्था, स्थिति आदि बताउने कार्य गर्दछ अथवा वाक्य टुङ्ग्याउने शब्दलाई क्रियापद भनिन्छ। जस्तै राम विद्यालय जान्छ, कोठामा भाइ सुतेको छ, बहिनी चिठी लेख्छिन्, उनीहरू फुटबल खेल्छन् इत्यादि। अब यी वाक्यहरूमा राम कर्ता हो। रामले गर्ने कार्य के हो? जान्छ। उसले जाने कार्य गर्यो, जाने के भयो? क्रियापद भयो। त्यसै गरेर यस वाक्यमा भाइ कर्ता रहेको छ। भाइले यहाँ कुन काम गरेको छ? सुत्ने काम गरेको छ। त्यसै गरेर बहिनी चिठी लेख्छिन्। बहिनी कर्ता हो र बहिनीले के कार्य गरेकी छिन्? चिठी लेख्ने कार्य गरेकी छिन्। उनीहरू फुटबल खेल्छन्। उनीहरूले फुटबल खेल्ने कार्य गरेका छन्। तसर्थ वाक्यमा कर्ताले गर्ने काम बुझाउने शब्द, अब यी कर्ताहरूले के कार्य गरेका छन् ती कार्य बुझाउने शब्द नै के भयो त? क्रियापद भयो। क्रियापदले कार्य व्यापार, अवस्था, स्थिति आदि बताउने कार्य समेत गर्दछ। जस्तै कोठामा पुतली छ, कोठाको अवस्था कस्तो छ? कोठामा पुतली छ। त्यसै गरेर भाइ भिडबाट लड्यो, भाइको स्थिति कस्तो छ? ऊ लड्ने स्थितिमा छ। तसर्थ क्रियापदले कार्य व्यापार, अवस्था, स्थिति आदि बताउने कार्य गर्दछ। अर्को परिभाषा अनुसार हेर्ने हो भने वाक्य टुङ्ग्याउने शब्दलाई क्रियापद भनिन्छ। अब यस वाक्यमा टुङ्ग्याउने शब्द भनेको जान्छ। जान्छ लेखिसकेपछि मात्र हामी पूर्णविराम प्रयोग गर्न सक्छौँ। तसर्थ यो वाक्य टुङ्ग्याउने शब्द के हो? जान्छ। जान्छ के भयो त? क्रियापद हो। भाइ कोठामा सुतेको छ। वाक्य टुङ्ग्याउने शब्द सुतेको छ। सुतेको छ नलेखिकन हामी पूर्णविरामको प्रयोग गर्न सक्दैनौँ। सुतेको छ के छ? क्रियापद छ। बहिनी चिठी लेख्छिन्। यहाँ लेख्छिनले वाक्यलाई टुङ्ग्याएको छ। लेख्छिन् के भयो त? क्रियापद भयो। त्यसै गरेर खेल्छन्ले वाक्यलाई टुङ्ग्याएको छ। टुङ्ग्याउनु भनेको वाक्यलाई समाप्त गर्नु। खेल्छन् के भयो? क्रियापद भयो। यसरी भाइ।
बहिनीले क्रियापद चिन्न सक्छन्। वाक्य टुङ्ग्याउने शब्द, कर्ताले गर्ने कार्य बुझाउने शब्द के हो त? क्रियापद हो। अब विभिन्न आधारमा क्रियापदको वर्गीकरण गरिएको छ। ती वर्गीकरणलाई अहिले हामी छलफल गर्नेछौँ। क्रियापदलाई विभिन्न आधारमा वर्गीकरण गरिएको छ। ती सबै वर्गीकरणमा मुख्यतः के के रहेका छन् त्यसबारे हामी छलफल गर्नेछौँ। क्रियापदका प्रकार भनेर हामी यसलाई शीर्षक दिन्छौँ। अब क्रियापदलाई कर्मका आधारमा, पहिलो कर्मका आधारमा क्रियाको प्रकार अथवा क्रियाको वर्गीकरण। कर्मको आधारमा क्रिया दुई प्रकारका छन्। पहिलो सकर्मक क्रिया, दोस्रो अकर्मक क्रिया। हुन त कर्मका आधारमा क्रियापदलाई तीन आधारमा वर्गीकरण समेत गरिएको छ, तर विद्यार्थी भाइ बहिनीले विशेष गरेर 6 र 7 का विद्यार्थी भाइ बहिनीले सकर्मक र अकर्मक बारे मात्र बुझ्नुपर्नेछ। तर पनि म यहाँ कक्षा 8 को विद्यार्थीहरूलाई ध्यानमा राख्दै क्रियालाई कर्मका आधारमा तीन आधारमा वर्गीकरण समेत गरिएको छ। त्यो तेस्रो प्रकार के छ भने द्विकर्मक क्रियापद। अब कर्मका आधारमा क्रियाको वर्गीकरण तीन आधारमा छ: सकर्मक क्रियापद, अकर्मक क्रियापद, द्विकर्मक क्रियापद। के हो त सकर्मक, अकर्मक र द्विकर्मक? विद्यार्थी भाइ बहिनीले योभन्दा अघिल्लो कक्षामा यसबारेमा केही पढ्नु भएको होला भनेर म अनुमान गर्न सक्छु। अब सकर्मक क्रियापद भनेको के हो त? सकर्मक क्रियापद भनेको वाक्यमा कर्म लिने क्रियालाई, वाक्यमा कर्म लिने क्रियालाई सकर्मक क्रियापद भनिन्छ। अथवा यसलाई अर्को तरिकाले कसरी चिन्न सकिन्छ भने क्रियापदलाई आधार मानेर के अथवा कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँछ भने त्यो क्रियापद सकर्मक हुन्छ। अब सकर्मकलाई कसरी चिन्ने त? भाइ किताब पढ्छ। भाइ किताब पढ्छ सकर्मक क्रियापदबाट बनेको वाक्य हो। यो पढ्छ सकर्मक क्रियापद हो। कसरी हामीले थाहा पाउने पढ्छ सकर्मक हो अथवा अकर्मक हो अथवा द्विकर्मक हो? यसलाई चिन्ने एउटा तरिका छ। सबभन्दा पहिला पढ्छ भन्ने क्रियापदलाई आधार मानेर हामी दुईटा प्रश्न गरौँ, के अथवा कसलाई भनेर। के अथवा कसलाई भनेर क्रियापदसँग प्रश्न गर्दा के पढ्छ, जवाफ के आउँछ? किताब। त्यसैले पढ्छ के भयो? सकर्मक भयो। त्यसै गरेर बहिनी गीत गाउँछिन्। यस वाक्यमा गाउँछिन् क्रियापदलाई आधार मानेर के अथवा कसलाई मध्ये कुनै प्रश्न गर्दा जसको उत्तर आए पनि त्यो सकर्मक हुन्छ। अब गाउँछिन्, के गाउँछिन्? जवाफ छ कि छैन भाइ बहिनीहरू? पक्कै पनि भाइ बहिनीहरूले अनुमान गरिसक्नु भएको होला। के गाउँछिन्? उत्तरमा के आउँछ? गीत। गाउँछिन् के भयो? सकर्मक क्रियापद भयो। त्यसै गरेर मैले भाइलाई पिटे। यस वाक्यमा के अथवा कसलाई मध्ये के को उत्तर छैन, तर अर्को प्रश्न कसलाई को उत्तर छ। कसलाई पिटे? उत्तर स्वरूप के आउँछ? भाइलाई। भाइ के? भाइलाई उत्तर आउँछ। तसर्थ पिटे के भयो? सकर्मक क्रियापद भयो। यसरी भाइ बहिनीले पढ्छ, गाउँछिन्, पिटे जस्ता क्रियापद सकर्मक हुन् भनेर छुट्याउन सक्छन्। यसबाहेक अन्य क्रियापदहरू जस्तै खान्छ, त्यसै गरेर खन्छ, रोप्छ, खेल्छन् जस्ता क्रियापदहरू सकर्मक हुन् भनेर भाइ बहिनीले अनुमान गर्न सक्छन्। अब खान्छ, पक्कै पनि केही खाने वस्तु छ। खान्छ, खान्छ के भयो? के खान्छ? केही खाने वस्तु उत्तर स्वरूप आउँछ यहाँ। खान्छ सकर्मक भयो। के खन्छ? खेत खन्न सक्छ, माटो खन्न सक्छ। खन्छ के भयो? सकर्मक भयो। रोप्छ, के रोप्छ? धान रोप्छ, कुनै बोट बिरुवा रोप्ने काम हुन्छ, रोप्छ के भयो? सकर्मक भयो। के खेल्छन्? फुटबल खेल्न सक्छन्, कुनै खेल खेल्न सक्छन्, त यहाँ खेल्छन् के भयो? सकर्मक भयो। यसरी भाइ बहिनीले दिएको क्रियापद सकर्मक अथवा अकर्मक के हो भनेर छुट्याउनलाई के अथवा कसलाई भनेर प्रश्न गर्दा के हुन्छ? त्यसको उत्तर आयो भने सकर्मक हो, आएन भने ठ्याक्कै यसको उल्टो अकर्मक हुन जान्छ। अब अकर्मकलाई कसरी चिन्ने त? वाक्यमा कर्म नलिने, सकर्मकमा के थियो? वाक्यमा कर्म लिने। कर्म भनेको यो किताब के छ? कर्म छ। अब त्यसको ठ्याक्कै विपरीत वाक्यमा कर्म नलिने क्रियापदलाई अकर्मक क्रियापद भनिन्छ। अथवा के अथवा कसलाई भनेर क्रियापदसँग प्रश्न गर्दा उत्तर आउँदैन भने त्यो के हुन्छ? अकर्मक क्रियापद हुन्छ। जस्तै बहिनी मुसुक्क हाँस्छिन्। अब यस क्रियापदलाई आधार मानेर के अथवा कसलाई प्रश्न गर्नु पर्यो। के हाँस्छिन्? उत्तर छैन। कसलाई हाँस्छिन्? उत्तर छैन। यसको मतलब हाँस्छिन् के भयो? अकर्मक क्रियापद भयो। त्यसै गरेर भाइ फटाफट हिँड्छ। अब यस वाक्यमा हिँड्छसँग प्रश्न गरेर हेर्नु पर्यो। के हिँड्छ? उत्तर छैन। कसलाई हिँड्छ? उत्तर आउँदैन यसमा। तसर्थ हिँड्छ के भयो? अकर्मक भयो। त्यसै गरेर ऊ बिस्तारै उठ्छ। अब उठ्छ, के उठ्छ? कसलाई उठ्छ? प्रश्नमा उत्तर आउँदैन। बिस्तारै भनेको त कसरी हो? कसरी हामीलाई प्रश्न गर्नु छैन, हाम्रो दुईटा मात्रै प्रश्न गर्ने यहाँ छ, के अथवा कसलाई। तसर्थ उठ्छ के भयो? अकर्मक भयो। यसरी भाइ बहिनीले सकर्मक र अकर्मक क्रियापद छुट्याउन सक्छन्। के र कसलाई भनेर क्रियापदसँग प्रश्न गर्दा उत्तर आयो भने सकर्मक, उत्तर आएन भने अकर्मक। अथवा कर्म लिने क्रियापद सकर्मक, कर्म नलिने क्रियापद अकर्मक। अब द्विकर्मक क्रियापद भनेको के हो त? वाक्यमा दुईटा कर्म लिने, अघि यसमा एउटै कर्म छ है। अब द्विकर्मक भनेको दुईटा कर्म, वाक्यमा दुईवटा कर्म लिने क्रियापदलाई द्विकर्मक क्रियापद भनिन्छ। जस्तै मैले बुबालाई चिठी लेखे। यस वाक्यमा दुईटा कर्म छ, एउटा बुबा, अर्को चिठी। अब यो दुईटा कर्म, अब यो लेखे क्रियापदसँग यहाँ दुईटै प्रश्नको उत्तर आउनु पर्यो। के लेखे, कसलाई लेखे, दुई कर्म क्रियापद चिन्हलाई के र कसलाई दुईटै प्रश्नको उत्तर एउटै वाक्यमा आउनु पर्यो। के लेखे, उत्तर आउँछ चिठी। कसलाई लेखे, उत्तर आउँछ बुबालाई। यसरी एउटै वाक्यमा के र कसलाई भनेर दुईटै प्रश्नको उत्तर आउँछ भने त्यो दुई कर्म क्रियापद हुन्छ। त्यसै गरेर रामले सर्पलाई लट्ठीले हिर्कायो। यस वाक्यमा कसलाई हिर्कायो? सर्पलाई।
केले हिर्कायो? लच्छीले। तसर्थ के र कसलाई दुईटैको उत्तर आएको हुनाले हिर्कायो के भयो त? सकर्मक क्रियापद भयो। यसरी भाइ बहिनीले सकर्मक, अकर्मक, द्विकर्मक क्रियापद छुट्याउन सक्छन्। क्रियाको दोस्रो प्रकार अन्तर्गत समापनका आधारमा क्रियाको वर्गीकरण। समापनको आधारमा क्रियाको वर्गीकरण गर्दा क्रिया दुई प्रकारका छन्, समापिका क्रिया, समापिका क्रियापद, दोस्रो असमापिका क्रियापद। समापिका क्रियापद वाक्य टुङ्ग्याउने क्रियापदलाई अथवा वाक्यलाई समाप्त गर्ने, समापन शब्दको अर्थ नै के हो? समाप्त गर्ने, टुङ्ग्याउने। वाक्य टुङ्ग्याउने क्रियापदलाई समापिका क्रियापद भनिन्छ। वाक्य टुङ्ग्याउने, वाक्यलाई समाप्त गर्ने। जस्तै भाइ विद्यालय जान्छ। यो जान्छले वाक्यलाई टुङ्ग्याएको छ, यसले पूर्ण विराम लियो, वाक्य समाप्त भएको छ। त्यसै गरेर ऊ बिस्तारै हिँड्छ, हिँड्छले वाक्यलाई टुङ्ग्याउने काम गरेको छ। जान्छ, हिँड्छ के भयो? समापिका क्रियापद भयो। त्यसरी नै वाक्य नटुङ्ग्याउने अथवा वाक्य टुङ्ग्याउन नसक्ने क्रियापद के हुन्? असमापिका क्रियापद हुन्। यसले वाक्यलाई समाप्त गर्न सक्दैन। जस्तै भाइ भात खाएर विद्यालय। अब यहाँ यो खाएर पनि क्रियापद नै हो, तर यसले वाक्यलाई टुङ्ग्याएको छैन। यसले एउटा अर्को क्रियापदको माग गरिरहेको छ। भाइ भात खाएर विद्यालय गयो। अब यस वाक्यमा खाएर के छ? असमापिका क्रियापद हो। यो गयोले वाक्यलाई टुङ्ग्याएको हुनाले गयो के छ? समापिका क्रियापद छ। उनीहरू बिहानै उठेर, अब यो उठेर क्रियापद हो, तर यसले वाक्यलाई समाप्त गर्न सकेको छैन। यहाँ एउटा अर्को क्रियापदको माग भइरहेछ। उनीहरू बिहानै उठेर गए। अब यो उठेर के भयो त? असमापिका क्रियापद भयो। यसरी ए र प्रत्यय लगाएर अथवा इ प्रत्यय लगाएर अथवा न प्रत्यय लगाएर, जस्तै म पढ्न विद्यालय जान्छु। अब यसमा यो पढ्नले पढ्ने काम गरेको बताउँछ, तर यसले वाक्यलाई टुङ्ग्याउन सकेको छैन। तसर्थ यो पढ्न के भयो? असमापिका क्रियापद भयो। यसरी भाइ बहिनीले वाक्यलाई समाप्त गर्ने क्रियापद समापिका हुन् र वाक्य टुङ्ग्याउन नसक्ने अथवा वाक्यलाई समाप्त गर्न नसक्ने क्रियापद असमापिका क्रियापद हुन् भनेर उनीहरू चिन्न सक्छन्। क्रियाका प्रकार अन्तर्गत क्रियालाई तेस्रो आधारमा वर्गीकरण गर्दा हो अथवा होइन का आधारमा क्रियाको प्रकार। अब हो अथवा होइन का आधारमा क्रियाको वर्गीकरण भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीले अनुमान गरिसकेका होला। यहाँ म करण र अकरण क्रियाबारे चाहिँ भन्न खोजेको हो। भनेको करण क्रियापद, होइन भनेको अकरण क्रियापद। करण क्रियापद वाक्यमा हो अथवा सकारात्मक अर्थ दिने क्रियापदलाई करण क्रियापद भनिन्छ। जस्तै हुन्छ, पढ्छ, खायो, आउँदैछ इत्यादि। हुन्छ, पढ्छ, खायो, आउँदैछ जस्ता क्रियापदले करणको अर्थ दिएको छ, अर्थात् सकारात्मक अर्थ दिएको छ भने अकरण क्रियापद भनेको होइन अथवा नकारात्मक अर्थ प्रदान गर्ने क्रियापदलाई अकरण क्रियापद भनिन्छ। हुन्छ, हुँदैन, पढ्छ, पढ्दैन, खायो, खाएन, आउँदैछ, आउँदै छैन। त्यसै गरेर खाला, नखाला, पढोस्, नपढोस्, यी सबै के हुन् भने अकरण क्रियापद हुन्। यसरी हो भनेको करण क्रियापद, होइन भनेको अकरण क्रियापद। यसरी हो र होइनको आधारमा क्रियापद दुई प्रकारका छन्, करण र अकरण। यसरी विद्यार्थी भाइ बहिनीले करण क्रियापद र अकरण क्रियापद पनि छुट्याउन सक्नेछन्। अब जाँचको आधारमा, अब विशेष गरेर जाँचलाई यदि केन्द्र मानेर भन्ने हो भने विद्यार्थी भाइ बहिनीलाई जाँचमा रेखाङ्कित शब्दको पदवर्ग छुट्याउ भन्ने प्रश्नमा मात्र समापिका क्रियापदलाई सोधिन्छ, त्यसमा असमापिका क्रियापद सोधिँदैन। समापिका अर्थात् वाक्य टुङ्ग्याउने क्रियापद। अब वाक्य टुङ्ग्याउने क्रियापद करण पनि हुन सक्छ, अकरण पनि हुन सक्छ, समापिका हुन सक्छ वाक्य टुङ्ग्याउने। त्यसै गरेर सकर्मक, अकर्मक, द्विकर्मक, प्रेरणार्थक क्रिया, मूल क्रिया इत्यादि क्रियापदहरू हुन सक्छन्। र जाँचमा विद्यार्थी भाइ बहिनीलाई मात्र समापिका क्रियापदलाई सोधिन्छ भनेर विद्यार्थी भाइ बहिनीले त्यसै अनुसारले आफ्नो अभ्यास गर्नुपर्छ। जस्तै उनीहरू परिश्रमी छन्, त्यसैले सधैँ प्रथम हुन्छन्। अब यस वाक्यमा छन्, हुन्छन्, यो दुईटा क्रियापद छ र दुईटै क्रियापद के हो भने समापिका क्रियापद छ। पदवर्ग छुट्याउमा कहिले पनि असमापिका क्रियापदलाई सोधिँदैन, जहिले पनि समापिका अर्थात् वाक्य टुङ्ग्याउने क्रियापद मात्र सोधेको हुन्छ। अब विद्यार्थी भाइ बहिनीले जाँचमा क्रियापद छुट्याउने कसरी भने अब यी प्रकारका आधारमा त पढेर छुट्याउन सकिन्छ नै। यसबाहेक अब वाक्य टुङ्ग्याउने शब्द के हो त? वाक्य, यसमा दुईटा वाक्य छ। उनीहरू परिश्रमी छन् एउटा वाक्य, सधैँ प्रथम हुन्छन् अर्को वाक्य। यो दुईटा वाक्यलाई संयोजक त्यसैले जोडेको छ। अब यो दुईटा वाक्यमा टुङ्ग्याउने शब्द एउटा छन् र अर्को हुन्छन्। यो दुईटै के हुन् त? वाक्य टुङ्ग्याउने शब्द हुन्। यी दुईटा के हुन्छ? छन् र हुन्छन् क्रियापद हुन्। त्यसै गरेर वाक्यमा निपात भन्दा पहिलाको जुन शब्द छ, जस्तै उनीहरू कोशी जान्छन् रे। अब यो रे शब्द के हो त? निपात हो। निपात भन्दा पहिला पनि जहिले पनि के हुन्छ? क्रियापदको प्रयोग हुन्छ भनेर क्रियापद यसरी पनि ठम्याउन सकिन्छ। त्यसै गरेर वाक्यमा संयोजक भन्दा पहिला र वाक्यको अन्त्यमा के हुन्छ त? क्रियापदको प्रयोग हुन्छ। यसरी विभिन्न आधारमा भाइ बहिनीले क्रियापदलाई छुट्याउन सक्छन्। यसरी क्रियापदका प्रकार र क्रियापद त्यस अन्तर्गत के के क्रियापदहरू पर्दछन् भनेर जाँचमा प्रकार लेख्नु पर्दैन, मात्र यो क्रियापद हो भनेर चिनेर मात्र उल्लेख गर्नुपर्ने हुन्छ। हस् त, आजको लागि धन्यवाद। भोलि म फेरि क्रिया के भन्छ पदवर्गको अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु।